हेलो गाइस, सेवारो, नमस्ते, welcome to my new another vlog. So गाइसहरू, आज चाहिँ म ड्युटी जाँदै थिएँ अनि एक मिनट ढिलो भएर मेरो बोट चाहिँ छुटेको अवस्था। सो त्यही भएर चाहिँ बोट पर्खिन्जेल यहाँनिर म चाहिँ समुद्रको छेउमा आएको छु, बोट चढ्ने ठाउँ छेउमा। अनि एकदमै विन्टर एकदमभन्दा एकदमै धेरै ठन्डा परिसकेको अवस्था छ पोर्चुगलमा। सो चिसोले हावा, यस्तो चिसो हावा छ, सबैजना प्लिज सेफ हुनुहोला, एकदम न्यानो न्यानो लुगाहरू, सुपहरू खानु होला, न्यानो लुगा लाउनु होला। सो म चाहिँ अहिले समुद्रको छेउमा छु अनि यो चाहिँ आजको मर्निङ भ्यू हो गाइसहरू। सो आजको वेदर चाहिँ यस्तो छ, पानीहरू देख्न सक्नुहुनेछ, एकदमै धेरै रफ छ, विन्डी छ। सो गाइसहरू, आउँदै गरेको क्रिसमसको लागि सबैलाई मेरी क्रिसमस पनि भन्न चाहन्छु। हाम्रो दसैँ गयो, तिहार आयो, तिहारपछि छठ पनि गयो अनि अहिले चाहिँ फेरि क्रिसमस आउँदैछ। कति धेरै फेस्टिभल छ त नि हाम्रो, महिनै पछि हरेक एउटा न एउटा फेस्टिभल हुन्छ। क्रिसमस सकेपछि फेरि सङ्क्रान्ति होला, त्यहाँबाट फेरि माघे सङ्क्रान्ति होला, के होला, त्यस्तै त्यस्तै चैते दसैँ, अझै पनि धेरै फेस्टिभलहरू बाँकी नै छ। सो सम्पूर्णलाई क्रिसमसको धेरै धेरै शुभकामना। अनि आज चाहिँ यतातिर पनि पुरै क्रिसमसको डेकोरेसनहरू सुरु गर्नु थालिसकेको छ र तपाईँहरूलाई म देखाउने छु। आज चाहिँ मेरो रेस्टुरेन्टतिर, मेरो रेस्टुरेन्ट नजिकै म बस्ने ठाउँतिर चाहिँ क्रिसमसको डेकोरेसनहरू कस्तो हुँदैछ त, क्रिसमसको चहल पहल कस्तो हुँदैछ भनेर देखाउने छु है त गाइस। पैसा भेट्यो भनेको त तर होइन रहेछ। सो गाइसहरू, त्यहाँनिर देख्नु भएको चाहिँ म जाने बोट हो, त्यहाँ पर सिप पनि राखिरहेको छ। सो गाइसहरू, म जाने बोट चाहिँ अलरेडी त्यहाँनिर आइसकेको छ। सो अब भने म बोटतर्फ जाँदैछु है त। सो एकदमै ठन्डा छ। सो ज्यादा ठन्डा भयो भने चाहिँ कस्तो हुन्छ भने स्किनहरू फुट्ने, यस्तो खालको स्किनहरूमा पनि प्रब्लम हुन्छ। तर भाग्यशाली भनौँ या के भनौँ, मेरो चाहिँ स्किनहरू फुट्दैन, किनभने मेरो स्किन टोन चाहिँ एकदमै ओइली स्किन छ। सो त्यो भएर विन्टर चाहिँ मेरो लागि बेस्ट हुन्छ क्या, फुट्दैन। बरु गर्मी महिनामा चाहिँ धेरै ओइल आएर पिम्पल्सहरू यस्तो आउने धेरै हुन्छ। सो विन्टरमा चाहिँ म चाहिँ त्यो कुरामा चाहिँ धेरै खुसी छु। अनि I love winter है, मलाई विन्टर चाहिँ यति धेरै मनपर्छ। जाडो चाहिँ म जति भए पनि खप्न सक्छु, गर्मी चाहिँ म 24 डिग्री पनि खप्न सक्दैन है त गाइसहरू। So please continue my vlog. अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, प्लिज do subscribe है त। अब चाहिँ म बोटतर्फ जाँदैछु। सो सबैजना ड्युटी जाने भएको कारणले गर्दा बिहान चाहिँ खाली खाली देख्छ। यो सबै रेस्टुरेन्ट एरिया हो, तर विन्टर सुरु भएको कारणले गर्दाखेरि चाहिँ it's almost यो साइडको रेस्टुरेन्टहरू चाहिँ क्लोज भइसकेको छ है त गाइसहरू। यहाँनिर चाहिँ मेरो बोट चाहिँ सुरु भइसकेको छ, 30% चाहिँ फुल भइसकेको छ। अनि यसमा चाहिँ हेर्न सक्नुहुनेछ। सो 10 बजेको बोटमा म चाहिँ आज ड्युटी जाँदैछु। गाइसहरू, मेरो बोट चाहिँ यहाँनिर आइसकेको छ। सो म चाहिँ अब बोटको अन्दर जाँदैछु है त। यस्तो छ आजको भ्यू चाहिँ, तर आकाश चाहिँ कस्तो राम्रो देख्छ क्या। सो मेरो बोट is ready. म चाहिँ मेट्रो स्टेसन चाहिँ आइपुगेँ, तर मेट्रो स्ट्राइक भएको कारणले गर्दाखेरि चाहिँ आज मेट्रोको स्ट्राइक रहेछ, मान्छे यति धेरै छ। 10:30को ड्युटी, सायद म चाहिँ आज 11:30 12 बजी पुग्छु होला गाइस। अहिले चाहिँ पोर्चुगलमा कहिले बस स्ट्राइक, कहिले मेट्रो स्ट्राइक, कहिले ट्राम स्ट्राइक भएर धेरै प्रब्लम भइरहेको छ क्या। सधैँ हडताल हडताल, नेपालमा मात्रै भन्थ्यो, विदेशमा पनि यतिकै हडताल हुँदो रहेछ गाइसहरू। सो गाइसहरू, यो चाहिँ मैले बाटोमा बसबाट खिचेको भ्यूहरू हो। एकदमै राम्रो मसिनो मसिनो घरहरू, राम्रो भ्यूहरू थियो, तर त्यस्तो क्लियर आएन बसको सिसाको कलर अर्कै भएको कारणले गर्दा है त। पानीले भिजेको अवस्था। अनि आज चाहिँ यहाँनिर क्रिसमसको लागि पुरै के फेस्टिभल छ कुनै, पुरै मेलाहरू जस्तो लागिरहेछ। अनि जतासुकै सानो सानो रेस्टुरेन्ट खोलेको छ। सो तपाईँहरूलाई चाहिँ यो देखाउँदैछु, तर पानी पानी भएर मेरो पुरै पानीले फोन भिज्छ भनेर मैले आइफोन चाहिँ राखेर यो रेडमीबाट चाहिँ मैले लिँदैछु है त। अनि सो गाइसहरू, यहाँको ट्रेडिसनल फुडहरू रहेछ। सो यस्तोहरू, ए यो स्पेसल्ली क्रिसमसको लागि रहेछ, यस्तो गर्दै रहेछ। सो गाइसहरू, यो चाहिँ सो यो स्पेसल्ली क्रिसमसकै लागि हो। चाहिँ मेरो रेस्टुरेन्ट छेउमा पुरै मेला लागेको अवस्था, मान्छेहरू किनमेल गर्न सुरु गर्नु हुँदैछन्। सो चिसो चिसो मौसममा तातो रेड वाइन र बार्बिक्यू खानको लागि चाहिँ काम्पो पिकिनोमा आउनु होला। यो मुनि त काम्पो पिकिनो भइहाल्यो, यो अन्डरग्राउन्ड हो, यो माथि चाहिँ रेस्टुरेन्टहरू हो यो सबै। अनि यो चाहिँ राति चाहिँ कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाउने छु। अनि अहिले डेमा चाहिँ यस्तो छ, यहाँ चाहिँ सबै लाइटहरू लगाइसकेको छ। अनि यहाँ चाहिँ सबै यो यस्तो क्याम्पहरू लाएर चाहिँ यो क्याम्पभरि सबै रेस्टुरेन्टै रेस्टुरेन्ट खोलेको छ क्या। यता पनि सबै यो फेस्टिभल रहेछ यिनीहरूको, पोर्चुगिज फेस्टिभल स्पेसली चाहिँ यो उयो रहेछ क्या, मसिनो मसिनो बारहरू। अनि यो चाहिँ यिनीहरूको ट्रेडिसनल फुड चाहिँ धेरै उयो गरेको रहेछ। यो सबै यस्तो यस्तो लागेको छ। सो अहिले चाहिँ पानी आउँदैछ नि, एकछिनबाट चाहिँ हजुरहरूलाई फुल्ली देखाउने छु है त गाइसहरू। यो अहिले हेर्दाखेरि यस्तो देखिरहेको छ, राति चाहिँ पुरा यहाँनिर लाइटहरू हालेर क्रिसमसको लागि पुरा ताजमहलहरू अनि त्यो नवलपरासीको सिजीहरू टाइपको देख्छ क्या, यो मन्दिरहरू टेम्पलहरू जस्तो देख्छ क्या बेलुका बेलुका चाहिँ। अनि त्यहाँनिर चाहिँ एउटा मोन पनि लगाइसकेको छ, अलिअलि डेकोरेसन गर्दो रहेछ। सो यो चाहिँ मेरो सधैँ ब्रेक टाइम बस्ने सपिङ मल हो। अनि म चाहिँ यहीँनिर बस्छ जहिले पनि ब्रेकमा चाहिँ। सो गाइसहरू, अहिले चाहिँ हामी ब्रेक टाइममा चाहिँ यहाँ दियालोमा आएर बियर प्लस नान अनि चटपटे खाँदैछौँ।
यो भाइ माथि लागेको हुन्छ अरे यसको तरुनीसँग भनेर बहिनीले उसको कपाल हाल्नु हुँदै भाइ क्या, उसको गर्लफ्रेन्ड छ अरे एउटा त्यो
सो यहाँ चाहिँ एकजना दिदी हुनुहुन्छ, नेपालबाट घुम्नु आउनुभएको होला, छोरीहरूले ल्याउनु भएको होला। सो अनि हामी चाहिँ लास्टमा बसेको छौँ, दिदी हुनुहुन्छ यहाँनिर।
कसैलाई मोटो हुनु मन छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला।
खाजा चाहिँ खतरा। यस्तो यो हाम्रो साङ्ग्रिया अनि बियर चटपटे चाहिँ आइसक्यो।
ए राम्रो दुईजना मात्रै थियो, अरूले त बियर खाने।
क्रिसमसको डेकोरेसन गाइस, अब चाहिँ माथिको देखाइदिनु पर्यो। यो त उतापट्टि कत्रो ठुलो छ नि यसको,
दिदी बहिनीको जोर कुराकानी हुँदैछ।
यसको उताबाट झन् ठुलो छ, ठुलो छ।
दिदीलाई यसको उतापट्टि पनि ठुलो छ भन्दै देखाएको अवस्था, सुनाएको अवस्था।
यो चाहिँ सबै रेस्टुरेन्ट मात्रै हो, यो भित्र सबै रेस्टुरेन्ट हो गाइस, सबै दोकानहरू छ। हजुर अहिले चाहिँ मलाई त झन् खतरा देख्छ है गाइसहरू। अहिले चाहिँ लाइट बलिसकेको छ, टक्कै लाइट पनि बल्यो, तर यो भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदमै राम्रो छ। जाडोले अनि हामी चाहिँ जाडोले टोपी सोपी जम्परको लाएर अब ड्युटी पनि सुरु हुने बेला भइसक्यो।
सो गाइसहरू, यो चाहिँ भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदमै राम्रो रहेछ, लाइटहरू कस्तो राम्रो रहेछ। सो यदि तपाईँ पनि पोर्चुगलमा हुनुहुन्छ भने प्लिज आउनुहोला घुम्न, आफ्नो बच्चाहरूलाई फ्यामिलीलाई लिएर है त।
सो गाइसहरू यस्तो भएको छ। यो चाहिँ टक्क मलाई यो देख्दा सिजीको याद आउँछ हौ। सिजी जानुभएको छ नवलपरासीमा, चौधरी ग्रुपको छ नि त्यो सिजी टेम्पल। सो गाइस यो चाहिँ यस्तो भएको छ, यो तल चाहिँ अन्डरग्राउन्ड भइहाल्यो। यहाँ पनि पुरा रेस्टुरेन्टहरू अनि मार्केटहरू छ। अनि यो चाहिँ त्यसको टक्क माथिको भागमा सिनेमा हलहरू छ। अनि त्यसको माथिको भागमा चाहिँ यस्तो ल पुरै ताजमहल जस्तो सिजी, नेपालको सिजी भन्ने ठाउँहरू छ नि, त्यस्तै देखिरहेको छ क्या। यो चाहिँ जमिन मुनि आधी चाहिँ जमिन माथि। यो चाहिँ धेरै ठुलो एरिया छ क्या भित्र चाहिँ। अनि यता चाहिँ पुरै यस्तो छ मेला। सो welcome to Campo Pequeno है सबैजनालाई, प्लिज भिजिट। अनि यो खानाहरू टेस्ट गर्नु होला, हामीले त गरिसक्यौँ नेपाली खानादेखि लिएर अरू यहाँको खाना पनि। So guys please come and visit. र सबैजनालाई मेरी क्रिसमस, क्रिसमसको धेरै धेरै शुभकामना। सो गाइसहरू यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. म चाहिँ ड्युटीमा छु, अब चाहिँ मेरो ड्युटी जाने बेला भइसक्यो। So thank you for watching me, please subscribe my channel. Thank you, bye.